नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संघीय समाजवादी फोरमको सत्ता यात्रासँगै मधुमास कटाए लगत्तै केपी शर्मा ओली नेतृत्वको सरकार संख्याका दृष्टिले थप शक्तिशाली बनेको छ। संसदमा सरकारको पक्षमा 2/3 बढी समर्थन हुँदा विपक्षी बेन्च झनै कमजोर बन्नेछ भने सरकार नेतृत्व नेकपामा थप दम्भ बढ्न सक्छ।
नेकपाका लागि उपेन्द्र यादवको सरकार यात्रा असन्तुष्ट भनिएको तराई मधेसका लागि प्रयोग गर्ने राम्रो हतियार बन्ने नै छ। आज हुने सरकार विस्तारले फोरम र राजपाको सम्बन्धमा खटपट ल्याउने निश्चित रहँदा सरकारलाई विश्वासको मत दिएको राजपा विपक्षी कित्तामा पुग्ने सम्भावना पनि त्यत्तिकै छ। फोरमसँग गरेको संविधान संशोधनको बाचामा नेकपा कति प्रतिबद्ध रहन्छ र उसका माग सम्बोधनमा कति लचिलो बन्छ त्यसले नै उपेन्द्र यादवको सरकार यात्रा दिगो हुने नहुने निर्कोल गर्नेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दुई मन्त्री लिएर फोरम सरकारमा उपेन्द्र यादव उप प्रधानमन्त्री, वरीयता मिलाउन रक्षा मन्त्रीको बढुवा, फोरमको आगमनसँगै सरकारलाई 2/3 बढीको बहुमत।
सामाजिक सुरक्षा भत्तालाई लिएर धेरै नउक्साउन विपक्षीलाई अर्थमन्त्रीको आग्रह। प्रतिनिधि सभामा बजेटको आलोचना र बचाउको क्रम जारी। भट्टराई भन्छन् सरकारले हिम्मतै गरेन।
2048 सालदेखि अहिलेसम्म उद्योगहरूलाई संरक्षण दिइनेछ।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई लिएर सांसदहरू विभाजित। केहीले अर्थमन्त्रीको दोहोलो काट्दा जनसम्पर्कबाट विमुख बनाउन खोजिएको केहीको दुखेसो।
सांसदहरूले सबै खाए, भ्रष्टाचार गरे, सबै लुटे भन्ने खालको जो आइरहेछ।
संघीय सरकारके झल्को दिने गरी प्रदेश नम्बर 3 ले ल्यायो नीति तथा कार्यक्रम। सुरुङ मार्ग र प्रदेश चक्रपथ गौरवको आयोजना। ठोस कार्यक्रम नरहेको विपक्षीको टिप्पणी।
नारायणीको नदीको स्वरूप नै बिग्रने गरी चरम दोहन, गम्भीर वातावरणीय असर देखिए पनि स्थानीय प्रशासन भने बेखबर।
त्यस्तै गरेर त्यहाँ चाहिँ राजनीतिक दलहरू छ, सबै राजनीतिक दलका कार्यकर्ताहरू सबैको जिम्मेवारी हो। हामीले टेन्डर लगाएर ठेक्का लगाएका छौँ।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी क्लबको दोस्रो जित। 1 नम्बर प्रदेश नम्बर 1 प्रदेश 106 रनले पराजित।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई उपप्रधान र एक मन्त्री नियुक्त गर्नुभएको छ। संघीय समाजवादी फोरम नेपाललाई सरकारमा भित्र्याउने क्रममा प्रधानमन्त्री ओलीले आज सो पार्टीका अध्यक्ष उपेन्द्र यादव र यसअघि रक्षा मन्त्री रहनुभएका ईश्वर पोखरेललाई उप प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ। पोखरेललाई दोस्रो र यादवलाई तेस्रो वरीयतामा राखिएको हो। बाँके दुईबाट निर्वाचित मोहम्मद इस्तियाक राईलाई शहरी विकास मन्त्री बनाइँदा सूचना तथा सञ्चार प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। सप्तरी दुईबाट निर्वाचित यादव यसअघि दुई पटक उपप्रधान एवं परराष्ट्र र राई एक पटक श्रम रोजगार तथा यातायात मन्त्री बन्नुभएको थियो। दुई सदस्य थपिएपछि ओली नेतृत्वको सरकार 24 सदस्यीय भएको छ। फागुन 3 गते प्रधानमन्त्रीको शपथ लिनुभएका ओलीले यसअघि फागुन 14 र चैत 2 गते सरकार विस्तार गर्नुभएको थियो। पछिल्लो विस्तारसँगै सरकारले 2/3 भन्दा बढीको बहुमत प्राप्त गरेको छ। प्रतिनिधि सभामा 16 सदस्य रहेको फोरमले एक राज्य मन्त्री भने पछि पठाउने जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी र संघीय समाजवादी फोरम बीच जेठ 14 गते संविधान संशोधन र सरकार सहभागिताबारे दुई बुँदे सहमति भएको थियो। 2074 साल फागुन 22 गते नै सरकारमा जाने निर्णय लिए पनि लिखित सहमति नभएका कारण फोरमको सरकार यात्रा धकेलिँदै आएको थियो। पाल्पाको रम्भामा यात्रु बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। तानसेनबाट रामपुर जाँदै गरेको लु 2 ख 975 नम्बरको बस आज बिहान 9 बजे रम्भा गाउँपालिका 4 को हुमिनमा दुर्घटना हुँदा 11 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुईजनाले उपचारका क्रममा ज्यान गुमाएका छन्। दुर्घटनामा तानसेन नगरपालिका 2 का लोकनाथ ढकाल, तानसेन 3 का बसन्ती खाँड, कृष्णमान बज्राचार्य, देवेन्द्रलाल प्रधान र छत्रमान शाक्य, तानसेन 4 का विष्णुमान बज्राचार्य र कृष्णबहादुर बोहरा तथा तानसेन 6 का दुर्गाबहादुर सारू, सुशील श्रेष्ठ र गीता बुढाथोकीको मृत्यु भएको हो। सचिन बज्राचार्यको तानसेन स्थित मिसन अस्पताल र कमला कार्कीको लुम्बिनी मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको छ।
15 घाइते मध्ये 8 जनाको तानसेन स्थित मिसन अस्पताल र 1 जनाको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। अवलोकन भ्रमणमा हिँडेका तानसेनको लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका सदस्य सवार बस सडकबाट अन्दाजी 200 मिटर तल खसेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट यथार्थमा आधारित रहेको भन्दै सफल कार्यान्वयन गरिने दृढता व्यक्त गर्नुभएको छ। बजेटमाथिको छलफलको क्रममा राष्ट्रिय सभामा उठेका प्रश्नको आज जवाफ दिँदै मन्त्री खतिवड़ाले बजेट वायुपङ्खी घोडा र कछुवा दुवै नभएको भन्दै त्यही टिप्पणीको आधारमा सरकार उत्साहित र निरुत्साहित नहुने स्पष्ट पार्नुभयो। स्थानीय प्रदेश र संघीय गरी 761वटा सरकारका लागि विनियोजित बजेट चालु आर्थिक वर्षसँग दाँज्न नहुने आग्रह गर्नुभएका मन्त्री खतिवड़ाले 8% आर्थिक वृद्धि, 5 लाखलाई रोजगारी र 3 वर्षमा खानेपानी र सिँचाइ सुविधा जस्ता योजनालाई वायुपङ्खी भनिरहने हो भने मुलुक अल्पविकसित अवस्थाबाट उठ्नै नसक्ने तर्क गर्नुभयो।
कुन निजी क्षेत्रको कुरा गर्दैछौँ हामी? जुन निजी क्षेत्रले उद्योग खोलेर यहाँ नेपालमा राष्ट्रिय पुँजी निर्माण गर्न चाहन्छ उसलाई मैले आधा घन्टा भन्न सक्छु के के सुविधा दिएका छौँ भनेर, तर अहिले मसँग लामो समय छैन। म यति मात्रै भन्छु, राष्ट्रिय उद्योगहरूलाई संरक्षण दिने पहिलो नीति यो बजेटले ल्याएको छ। कसैले अहिलेसम्म 2048 सालदेखि अहिलेसम्म उद्योगहरूलाई संरक्षण दिइनेछ भनेर बजेटमा भनेको मैले त पढेको छैन। हामी संरक्षण दिँदैछौँ।
वृद्ध भत्ता लगायत सामाजिक सुरक्षाको स्वामित्व नेपाल कम्युनिस्ट पार्टीमा रहेकोले त्यसमा विपक्षीले धेरै उक्साउन जरुरी नरहेको भन्दै मन्त्री खतिवड़ाले 70 वर्ष पुगेकालाई स्वास्थ्य बीमा र आवासको योजना ल्याइएको स्मरण गराउनुभयो। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले सुरु गरेको सामाजिक सुरक्षा भत्ता नेकपाले नबिर्सने भन्दै उहाँले क्षमता विकास भए नगदै बढाउने विषय पनि ठूलो नरहेको बताउनुभयो।
अब व्यक्तिलाई धेरै पैसा कमाउने व्यक्तिलाई कर लाग्यो भनेर निजी क्षेत्र हामी जोडिरहेका छौँ, त्यो पनि अर्को भ्रम हो। संस्थागत आयकरहरू 15 र 25%, त्यसमा पनि उत्पादनमूलक उद्योगलाई 20% कर छ, त्यो अहिले पनि यथावत छ। यो धेरै वर्षदेखिको कर छ। अब व्यक्तिगत आम्दानी अलि धेरै गर्नेले सामाजिक सुरक्षाका हाम्रा यति धेरै कार्यक्रम छन्, अलिकति बढी योगदान गर्नुहोस् भन्दाखेरि त्यसलाई निजी क्षेत्रतिर जोड दिनुभयो भने त्यो अन्याय हुन्छ।
चालु आर्थिक वर्षको बजेटमा उल्लेख 730 अर्बको राजस्व लक्ष्य बढाएर 831 अर्ब पुर्याइएको र त्यो यथार्थ नजिक हुने दावी गर्नुभएका मन्त्री खतिवड़ाले लक्ष्य हासिल गर्न कर प्रणालीमा सुधार गर्न खोजिएको तर भ्याट फिर्ता लिएर मोज गर्नेले विरोध गर्दा निजी क्षेत्रलाई पाखा लगाइयो भन्न नहुने स्पष्ट पार्नुभयो। बजेटले पहिलो पटक राष्ट्रिय उद्योगलाई संरक्षण दिने नीति ल्याएको उहाँको भनाइ थियो। यसअघि संघीय संसदमा आर्थिक वर्ष 2075-76 को बजेटमाथि छलफल जारी छ। प्रतिनिधि सभामा आज पनि सांसदहरूले बजेटमाथिको छलफलमा भाग लिँदै पक्ष र विपक्षमा धारणा राखे। छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले बजेटले बहुमत प्राप्त सरकारले हिम्मत हार्दै गएको अनुभूति भएको टिप्पणी गर्नुभयो। बजेटले निर्धारण गरेका लक्ष्य ठिक भए पनि त्यहाँसम्म पुग्ने बाटो स्पष्ट नभएको, नवउदारवादी वा राज्य नियन्त्रित समाजवाद कता जाने भन्ने दोधार देखिएको र निजी क्षेत्रले गर्नुपर्ने काम राज्यलाई र राज्यले गर्नुपर्ने काम निजी क्षेत्रलाई दिन खोजेको आभास भएको भट्टराईको भनाइ थियो। यस्तै पूर्व अर्थमन्त्री समेत रहनुभएका ज्ञानेन्द्र बहादुर कार्कीले समृद्धिको आकांक्षा पूरा गर्ने आधार नदिएको बजेटले प्राथमिकता किटान गर्न नसकेको, राष्ट्रपति र प्रधानमन्त्रीको नाममा कार्यक्रम ल्याएर कार्यकर्ता पोस्न खोजिएको र राजस्वको लक्ष्य महत्वाकांक्षी रहेको टिप्पणी गर्नुभयो।
अब यहाँ थुप्रै कार्यक्रमहरू, थुप्रै पुराना कुराहरूका निरन्तरता छन्। कुन ठिक हो, कुन बेठिक हो, कुन राम्रो कुन नराम्रो हो, त्यसो ख्यालै नगरिकन अर्थमन्त्रीजीले पुराना पहिलेदेखिका, मलाई चाहिँ 8 सालदेखिका चाहिँ जुन कार्यक्रमहरू थिए त्यसको चाहिँ भिन्नाचल पर्वतै चाहिँ बोकेर चाहिँ उहाँ खडा भयो जस्तो मलाई चाहिँ अनुभूति भयो। त्यसैले मुख्य समस्यामध्ये फोकसको समस्या र त्यसमा चाहिँ फोकसको समस्या हुनुको पछाडि, प्राथमिकताको समस्या हुनुको पछाडि एउटा चिन्तन र दृष्टिकोणको समस्या रह्यो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
देशको समृद्धिलाई अगाडि बढाउनको निमित्त प्रमाणित गर्न सकेको छैन। त्यो आधार मैले यो बजेटमा देख्न सकेको छैन। यो बजेटले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा र गन्तव्य दिन सामर्थ्य राखेको मैले पाएको छैन। यो बजेट मूलत आश्वासनमुखी छ।
सत्ता पक्षबाट प्रतिनिधित्व गर्ने सांसदले भने बजेटको बचाउ गरे। खगराज अधिकारीले स्वास्थ्य, शिक्षा, कृषि, औद्योगिकरण र रोजगारका समस्या सम्बोधन गर्ने गरी बजेट आएको दावी गर्दा अग्निप्रसाद सापकोटाले प्रगतिशील कर निर्धारण गर्ने तयारी तथा प्रत्येक प्रदेशमा शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा चालिएका कदम अत्यन्तै सकारात्मक रहेको भन्दै बजेटले समृद्धिलाई दिशानिर्देश गर्ने जिकिर गर्नुभयो।
उच्च शिक्षा हासिल गरेका हाम्रा बेरोजगार, शैक्षिक बेरोजगारहरूको तडपिरहेको मानसिकतालाई अब तिमी 7 लाख रुपियाँ लिएर काम सुरु गर, तिम्रो सर्टिफिकेट यो नै ब्याङ्क ग्यारेन्टी हो, धितो यही हो तिम्रो भनेर सुरु गर्दाखेरि अनि यो बजेट अग्रगामी भएन। सभामुख महोदय, यहाँ भनेको छ 25,000 विपन्न नागरिकहरूलाई घर बनाइदिन्छु भनेको छ।
मूलभूत रूपमा यो बजेट सकारात्मक भएकोले यसले एउटा नेपाली विशेषता सहितको समाजवादको अवलम्बन गर्ने, विकास गर्ने, दिशा निर्देश गर्ने काम गरेको हुनाले म यसको समर्थन गर्छु।
महेन्द्र राय यादवले तराई मधेसको विकासप्रति सरकार गम्भीर नरहेको सन्देश बजेटले दिएको बताउँदा विनोद चौधरीले बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको औल्याउनुभयो। यस्तै हरिराज अधिकारीले बजेटमा संघीयतालाई कमजोर पार्ने मनाशय घुसेको, महेश्वर जङ गहतराजले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा सांसदलाई 4 करोड आवश्यक नरहेको र दिलेन्द्र प्रसाद बडुले दुई कम्युनिस्ट दलले निर्वाचनमा देखाएका सपना बजेटमा समावेश नगरेको औल्याउनुभयो। अब मेन न्युज। सदनमा अधिकांश सांसदले आलोचनाको आगो उकले। विषय त्यही हो, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम। बजेट जारी भएपछि दुवै सदनमा चलेको छलफलमा छलछामको विषय अहिले चर्चामा छ। विषय यतिमा मात्र सीमित भएन, यो कार्यक्रमलाई लिएर कतिपय सांसदका त आँखा नै रसाए। एक रिपोर्ट।
बुधबार संसदमा जुम्लाबाट निर्वाचित प्रतिनिधि सभाका सांसद गजेन्द्र बहादुर महतले निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रमको विषयमा दुःख मनाउ गरे। आफूहरूलाई अपमानित गर्ने उद्देश्यले कार्यक्रम आएको भन्दै फिर्ता लिन समेत उनको आग्रह थियो। यो प्रतिनिधिमूलक आवाज मात्रै थियो, तर यस्ता खालका आलोचना र प्रहार अहिले सदनमा निरन्तर देखिन्छ। सरकार र अर्थमन्त्री निरन्तर निशानामा छन्।
कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड।
विगतमा 3 करोडको कार्यक्रम भए पनि सांसदहरूको आशा थियो यो कार्यक्रम 10 करोडको हुनेछ। सुझाव पनि त्यस्तै दिएका थिए सांसदहरूले। अर्थमन्त्रीले बजेटमा एक निर्वाचन क्षेत्र बराबर 4 करोड बजेट विनियोजन गरे। त्यसमा 5वटासम्म योजना छान्ने र स्थानीय तहका जनप्रतिनिधि र प्रदेशका सांसद सम्मिलित एक संरचना बनाइनेछ भनिएको छ। यसमा निर्वाचित जनप्रतिनिधिलाई संयोजक बनाई अनुगमनमा मात्र सीमित गर्ने विषयले सांसदको चित्त दुखेको हो। विगतमा एकाध घटना त्यस्तो देखिए पनि अनर्गल प्रचार गरेर जनसम्पर्कबाट विमुख बनाउन खोजेको उनीहरूको दाबी छ।
युगीन रूपमा सबभन्दा बलियो, सबभन्दा थिर सरकार चाहिँ निर्माण गरेका छौँ। यो अवस्थामा निर्माण गरिने बजेटको आकार, बजेटको मूल त्यसको चाहिँ इसेन्स, बजेटको त्यस्तो खालको चाहिँ अब खाका सबै हिसाबले चाहिँ युगान्तकारी हुनुपर्थ्यो। त्यसैले युगान्तकारी बजेट, सङ्घीयतालाई दह्रोसँग आत्मसात गर्ने बजेट भएन भन्ने कुरामा बढी कुरा उठेको छ भन्ने कुरा गऱ्यो भने ठिक हुन्छ जस्तो लाग्छ।
सांसदज्यूहरूमाथि, प्रतिनिधि सभा सदस्यजीहरूमाथि एउटा अब गरिमाको खिलाफै जस्तो उहाँको अभिव्यक्तिमा पनि त्यही आएछ। अब सांसदज्यूहरूको प्रेसराइजको कारणले गर्दा अब उहाँ कहाँबाट प्रेसराइज हुनुभयो त्यो उहाँको पाटो हो, हामी त्यो भन्न मिल्दैन।
ट्र्यापमा परे भन्नुभयो।
उहाँ ट्र्याकमा पऱ्यो भन्नुभयो, त्यो कहाँबाट पर्नुभयो त्यो हामीलाई थाहा छैन। तर कसैको ट्र्याकमा परिकन यो राष्ट्र बनाउनुको निम्ति बजेट यदि ल्याउनुहुन्छ भने कसैको ट्र्याक तोडेर बनाउनु पर्छ।
प्रतिपक्षको त धर्म नै हो, उसले विरोधका आवाज बुलन्द बनाएको छ। नीति कार्यक्रम हावादारी भएको उसको ठहर छ र त्यसपछि आएको बजेटको विषयमा पनि उसको धारणा त्यस्तै छ। तर सत्तापक्षका सांसद पनि सन्तुष्ट छैनन्। सदनमा बजेट पछिको छलफलदेखि लिएर अन्य स्थानमा उनीहरूले आक्रोश वमन गरिरहेका छन्।
बाहिर मिडियामा आउँदाखेरि टिका टिप्पणीहरू गर्दाखेरि सांसदहरूले सबै खाए, भ्रष्टाचार गरे, सबै लुटे भन्ने खालको जो आइरहेछ, यो 100% गलत छ। र हाम्रो सांसदहरूको के छ भने जुन सांसदले भ्रष्टाचार गरेछ, एक सुका गरेछ भने राज्यले तुरन्तै कारवाही गरोस्। अहिले नै कारवाही गर्नुपर्छ, राज्यले, सरकारले गर्न सक्नुपर्छ। जो यहाँ स्वच्छ छवि भएका थुप्रो सांसदहरू छ, त्यो सांसदहरूलाई चोख्याउने काम चाहिँ सरकारले गर्नुपर्छ।
र आज चाहिँ मान्यलाई जुन खिल्ली उडाइएको छ नि, अपमान गरियो नि त होइन। उनले विकास गर्ने जनताको बाचालाई पुरा गर्ने माध्यममा चाहिँ रित्तो हात नीति बनाउन मात्रै त पठाएनन्, विकास गर्न पठाउन्। त्यस कारणले चाहिँ यो भ्रष्टाचार भयो, यो पारदर्शी भएन भनेर प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो कुरा सत्य होइन। सबै मान्यलाई बदनाम गर्ने हो भने चाहिँ मुलुकका मान्य नै बदनाम हुन्छन्, अरूको बदनाम हुने, यो संस्था पनि बदनाम भयो।
अब प्रश्न यो कार्यक्रमको कार्यान्वयनलाई लिएर उठ्न थालेको छ। बजेट आउने बित्तिकै निर्वाचित जनप्रतिनिधिको आक्रोशले असहयोग मात्र होइन, अवरोधको नै सामना गर्नुपर्ने स्थिति देखिन्छ। यसको असर स्थानीय तहको विकासमा मात्र होइन, अब संघीयता कार्यान्वयनमा समेत पर्न जाने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सुरुङ मार्ग र प्रदेश चक्रपथलाई गौरवको योजना बनाउँदै 3 नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। 3 नम्बर प्रदेश प्रमुख अनुराधा कोइरालाले आज प्रदेश सभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा पोस्टबहादुर बोगटी, भीमफेदी कुलेखानी सुरुङ मार्ग र पुष्पलाल चक्रपथलाई उच्च प्राथमिकता दिइएको छ। प्रदेश चक्रपथ रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, सिन्धुली र काभ्रेलाई जोड्नेछ। एक गाउँपालिका एक विशेष उत्पादन तथा माध्यमिक शिक्षा निशुल्क र अनिवार्य गर्ने लक्ष्य लिएको नीति तथा कार्यक्रममा प्रदेश विद्युत लगानी बोर्ड, प्रदेश पर्यटन परिषद गठन गर्ने उल्लेख गरिएको छ। 2085 देखि काठमाडौँ उपत्यका, चितवन, हेटौँडा, बनेपा, धुलीखेल र पनौतीमा पेट्रोलियम पदार्थमा आधारित सवारी साधनमा पूर्ण प्रतिबन्ध लगाउने योजना अघि सारेको सरकारले 2078 सालभित्र प्रदेशलाई बाल विवाह मुक्त बनाउने लक्ष्य पनि राखेको छ। स्थानीय तहमा 15 देखि 50 शैय्याको अस्पताल, सदरमुकामदेखि गाउँपालिका वा लोकमार्ग जोड्ने सबै सडक 5 वर्षभित्र कालोपत्रे गर्ने गरी मुख्यमन्त्री ग्रामीण सडक योजना ल्याइएको छ। विपक्षी नेपाली कंग्रेसले भने नीति तथा कार्यक्रम ठोस नभएको टिप्पणी गरेका छन्। नारामा सबै क्षेत्र समेटेको नीति तथा कार्यक्रम बजेटमा समावेश हुने स्पष्ट आधार नदेखिएको विपक्षीको टिप्पणी छ।
अर्ग्यानिक मल रैथाने उन्नत बिउको संरक्षण र विकास गर्न जेनेटिक एडभान्स प्रविधिको सरलीकरण सम्बन्धी क्षमता विकास, रोग निदानका।
राप्रपा प्रजातान्त्रिकले संघीय सरकारकै नक्कल गरेर नीति तथा कार्यक्रम ल्याइएको टिप्पणी गरेको छ। आज प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा भोलिदेखि छलफल समेत सुरु हुनेछन्। नीति तथा कार्यक्रम सांसदले राखेको संशोधनपछि मुख्यमन्त्री डोरमणि पौडेलले उठेका प्रश्नको जवाफ दिने कार्यसूची पनि रहेको छ। यता महान्यायाधिवक्ता कार्यालयले तत्कालीन माओवादीका नेता बालकृष्ण ढुङ्गेललाई दिइएको आम माफी आफूले टिप्पणी गर्ने ठाउँ नरहेको स्पष्ट पारेको छ। आज आयोजित पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले ढुङ्गेललाई सरकारले दिएको आम माफी आफ्नो कार्यालयको क्षेत्राधिकार भन्दा बाहिर पर्ने स्पष्ट पार्नुभयो। संविधानमा नै विशेष अवसरमा कैदी बन्दीलाई आम माफी दिन सक्ने व्यवस्था रहेको भन्दै खरेलले सरकारले गरेको निर्णयमा अदालती निरूपण खोज्नु जरुरी नरहेको पनि बताउनुभयो।
यो कुरा अब ज्यादातर महाधिवक्ताको क्षेत्राधिकारभित्र धेरै पर्दैन, त्यसैले मैले यसमा धेरै उत्तरित गर्ने कोसिस गर्नु उचित हुँदैन। तपाईँको प्रश्नले नै, तपाईँको जस्तो प्रश्न छ त्यो प्रश्न नै पत्रकार बन्धुहरूले जस्ताको तस्तै बाहिर राखिदिनु भने उत्तर त्यसैले पाउँछ जस्तो मलाई लाग्छ।
पदबहाली भएको 100 दिनको अवसरमा आफूले गरेको कामको विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा खरेलले मुलुकी अपराध संहिता ऐन र मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074लाई अन्तिम रूप दिइएको र जेठ मसान्तसम्ममा नियम तथा निर्देशिकाको मस्यौदा तयार हुने जानकारी पनि दिनुभयो। अपराध अनुसन्धानका लागि महान्यायाधिवक्ता कार्यालयले नेपाल प्रहरीमा स्थायी प्रकृतिको अनुसन्धान समूह खडा गर्ने, बाल सुधार गृहको स्थापना र विस्तारमा जोड दिने र खुला कारागारको स्थापनालाई जोड दिने उहाँको भनाइ थियो। अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत वीर अस्पतालको क्यान्सर विभागले स्थानीय स्तरमै पुगेर महिलामा बढ्दै गएको पाठेघरको मुखको क्यान्सरको परीक्षण गरेको छ।
वीर अस्पतालमा आउने पाठेघरको मुखको क्यान्सरका बिरामी अधिकांश अन्तिम अवस्थामा आइपुग्ने र मृत्युको मुखमा पुग्ने क्रम बढेपछि स्थानीय स्तरमै पुगेर परीक्षण र जनचेतना दिन थालिएको चिकित्सकहरूले बताएका छन्। धादिङको गजुरी गाउँपालिकामा शुक्रबारदेखि सुरु भएको पाठेघरको क्यान्सर परीक्षण शिविरबाट पहिलो दिन 250 महिलाले लाभ लिएका छन्। अन्य शिविरहरू हुने भए पनि पाठेघरको मुखको क्यान्सर परीक्षणको शिविर भने पहिलो पटक भएको भन्दै महिलाहरू उत्साहित भएका छन्।
आफ्नो स्वास्थ्य गर्न लागि उहाँ कति चाहिँ खर्च गरेर उहाँ जानु पर्दैन है, काठमाडौँ जानु पर्थ्यो। अहिले यहीँ आउँदा धेरै धेरै सुविस्ता लागिरहेको छ।
वीर अस्पतालका क्यान्सर विभागका विशेषज्ञ चिकित्सकहरूको टोली रहेको उक्त शिविर गजुरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा शनिबारसम्म जारी रहने न्याम्सले जनाएको छ। पछिल्लो समय महिलाको मृत्युको कारण मानिएको पाठेघरको मुखको क्यान्सर बढ्दो छ। नेपालमा महिलाहरूमा देखिएका क्यान्सर रोगहरूमध्ये पाठेघरको मुखको क्यान्सर प्रमुख रहेको छ। अज्ञानता, शिक्षाको कमी तथा गरिबीका कारण समयमै उपचार गर्न नसक्दा पाठेघरको क्यान्सरबाट वर्षेनी थुप्रै महिलाहरूको मृत्यु हुने गरेको छ। यो रोग सुरुकै अवस्थामा पत्ता लगाई आवश्यक उपचार गरेमा पूर्ण रूपमा निको पार्न सकिने चिकित्सकको भनाइ छ।
कहिले विमान उड्ला भन्दै आकाशतिर निहाल्दै बसेका इलाम नगरवासीको चाहना पूरा हुने भएको छ। निर्माणाधीन सुकिलुम्बा विमानस्थल परीक्षण उडानका लागि तयार भएकोले स्थानीयवासीले अब आकाशमा इलामबाटै उडेको विमान हेर्न पाउने भएका छन्। एक रिपोर्ट।
यसअघि हुने भनिएको विमानको उडान परीक्षण पटक पटक प्रभावित भएको थियो। विमानस्थलमा कार्यरत इन्जिनियर सन्दीप मिश्रका अनुसार निर्माणाधीन विमानस्थल परीक्षण उडानका लागि अब भने तयार भएको छ।
केही छैन, ढिला त काम भएको होइन, टाइममा भइरहेछ कामहरू। नालीको पनि काम भयो। अलि चाहिँ माथिको पानीले गर्दा अलि बिग्रियो, अलि ढिलो भयो।
विमानको परीक्षण उडानका लागि नागरिक उड्डयन प्राधिकरणले तारा एयरसँग सम्झौता गरेको छ। उडान परीक्षणका लागि तारा एयरका पाइलटले विमानस्थलको अवस्था जाँच गरी फर्केका हुन्। निर्माण व्यवसायी मोहन गुरुङले पटक पटक विमानस्थलमा तयारी गरे पनि परीक्षण उडान नभएकोमा गुनासो गरे।
यो रनवे स्लोपमा छ अनि यहाँको माटो पनि चाहिँ बालुवा बेसी मिसिएको भएको कारणले त्यति उपयुक्त माटो छैन। जति रोलिङ गरे पनि तपाईँको 2 दिन 3 दिन ड्राइभ हो भने फेरि धुलो उड्न थालिहाल्छ यहाँको माटो, त्यो खालको छ। यसलाई चाहिँ मेरो बुझाइमा चाहिँ ग्राभल गरेर पिच गऱ्यो भने मात्रै यो टिकाउ हुन्छ भन्ने लाग्छ।
रनवेको निर्माणका लागि करिब 1 करोडमा ठेक्का लगाइएको छ। परीक्षण उडानपछि मात्र विमानस्थलका लागि बजेट थप हुने भएकोले चाँडो परीक्षण उडान हुनुपर्ने स्थानीयको माग छ।
अब यो विगत 5-6 वर्षदेखि काम सुरुवात चाहिँ भएको हो। जम्मा भनेको अब अहिलेसम्म कटिङको काम र यो मैदान बनाउने काम अनि स्ट्रक्चर काम भइरहेछ। विगतको कुराहरूमा लिने भने थोरै बहुत ठेकदारहरूले पनि गल्ती गरे होलान्, ढिलो गरेका छन्। एभिएसन मार्फत पनि दुई चारवटा कमजोरी भएको होला। तर अहिले तत्कालको हिसाबमा चाहिँ अब फ्लाइट टेस्ट गर्ने कुरामा चाहिँ प्रकृतिले साथ दिएदेखि छिटो फ्लाइट टेस्ट हुन्थ्यो भन्ने आशो। पुराना कुराहरूमा हेर्ने भने त अब सबै पक्षको अलिअलि कमजोरी छन् चाहिँ।
माटो बगाएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ प्रशस्त बजेट विनियोजन गरेर यो ठाउँलाई चाहिँ अब ग्राभल एकैचोटि पिच गर्ने हिसाबले काम गर्दा चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
विमानस्थलको 700 मिटर लम्बाइ र अधिकतम 60 मिटर चौडाइ रहेको छ। यसका साथै विमानस्थलबाट ढल निकास व्यवस्थापनका लागि माइखोलासम्म नै ढल व्यवस्थापन गर्न 9 करोडको लागतमा काम भइरहेको छ। माइखोलादेखि पहिरोको जोखिम कम गर्नका लागि 8वटा क्यास्केट र व्यवस्थित नाली निर्माण कार्य पनि तीव्र बनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।
नारायणीको नाद नै नचिनिने गरी गरिएको दोहनले चितवनवासीको चयन पनि खोसिएको छ। नदीजन्य पदार्थको उत्खननमा देखिएको चरम लापरवाहीले गम्भीर समस्या उत्पन्न गराउने अवस्था पनि सृजना भएको छ। एक रिपोर्ट।
नारायणी नदीमा नियम विपरीत अवैध रूपमा भइरहेको गिटी बालुवाको उत्खननले नदीको बीच भागमा माछा पाल्ने पोखरी जस्ता ठूला भौडी बनेको छ भने नदी वरपरको प्राकृतिक अवस्थामा पनि गम्भीर असर पुर्याएको छ। पृथ्वी तारा र एनके इन्टरनेसनल जेबीले नारायणी नदी स्थित सिद्धि गणेश सामुदायिक वनसँगै जोडिएको नदी किनारबाट नियम विपरीत दैनिक सयौं टिप्पर गिटी बालुवा तथा ढुङ्गा निकासी गर्दै आएको छ। कम्पनीले त्यस क्षेत्रबाट गिटी बालुवा निकासीका लागि 3,45,21,750 रुपियाँमा टेन्डर हात पारेको भए पनि सो समूहले सम्झौता विपरीत ठूला उपकरण प्रयोग गरी अवैध निकासी बढाएको हो। पुरै नदी किनार क्षेत्रमा सो कम्पनीले अहिले राज गरेको छ। जिल्ला समन्वय समिति र ठेकेदार कम्पनी बीच भएको सहमतिमा आइईमा व्यवस्था भए बमोजिमको उपकरण प्रयोग गरेर मात्रै गिटी बालुवा झिक्न मिल्ने उल्लेख गरिएको छ। तर ठेकेदारहरूले ठूला डोजर प्रयोग गरेको र सहमति तथा सम्झौता पत्रमा 0.75 मिटर मात्रै गहिरो हुने गरी झिक्न पाउने उल्लेख भए पनि ट्रिप्पर नै पुरिने गहिरो बनाएर गिटी बालुवा निकासी गरेका छन्। यता जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीले भने नियम विपरीत गरेको भेटिएमा कारबाही गर्ने बताउनुहुन्छ।
अनि नियन्त्रण नगर्ने भन्ने कुरा हामीसँग अनुगमन टोली छ, हाम्रो प्राविधिक सहितको जिल्ला समन्वय समितिको सदस्यको संयोजकत्वमा अनुगमन टोली छ। हामी बेला बेलामा जान्छौँ। त्यहाँ स्थानीय तह पनि छ, सम्बन्धित वडाका जनप्रतिनिधिहरू, त्यहाँका नागरिक समाज, त्यहाँ सामुदायिक वन, त्यस्तै गरेर त्यहाँ चाहिँ राजनीतिक दलहरू छ, सबै राजनीतिक दलका कार्यकर्ताहरू छ, सबैको जिम्मेवारी हो। हामीले टेन्डर लगाएर ठेक्का लगाएका छौँ, तर हाम्रो सम्झौता छ, आइले एउटा मापदण्ड तोकेका छ, त्योभन्दा बाहेक गऱ्यो भने उहाँहरू कारबाहीको भागीदारी हुन्छ।
यस्तै चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत तत्कालै फिल्डमा प्राविधिक पठाएर शर्तभन्दा धेरै निकासी गरेको भेटिएमा उपकरण नियन्त्रणमा लिएर ठेकेदार कम्पनीलाई कारबाही गर्ने दृढता व्यक्त गर्नुहुन्छ।
यसरी अवैध रूपमा उहाँहरूलाई तोकेर दिएको भन्दा बढी क्वान्टिटी निकालेको, तोकिएर दिएको क्षेत्रभन्दा बाहिर गएर उत्खनन गरेको अथवा तोकिएको गहिराईभन्दा बढी उत्खनन गरेको अथवा तोकिएको उपकरणभन्दा अन्य किसिमका उपकरणहरू लगाएर त्यसरी उत्खनन गरेको छ भने त्यसमा कडाभन्दा कडा कारवाही गर्न हामी तत्पर छौँ र त्यही अनुसार हामी सुरक्षाकर्मीहरूलाई परिचालन गर्छौँ।
चितवनमा नदीको चरम दोहन विगतदेखि नै हुने गरेका छन्, तर नियमन गर्ने निकाय नै उनीहरूकै इसारामा चल्ने गरेकोले अवैध उत्खनन नियन्त्रित हुनुको सट्टा बढ्दो छ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ त्यो जुन टिपर छ, टिपरै डुबाउने गरी खाल्टो खनिएको छ र यहाँका गिटी बालुवाहरू निकालिएको छ। यो क्षेत्रको सम्पूर्ण बिगौँ बिघा एरियामा यहाँ गिटी बालुवा उत्खनन भइरहेको छ। अवैध रूपमा, अति व्यापक रूपमा, धुन्दाधुन्द रूपमा यहाँ गिटी बालुवा उत्खनन भइरहेको।
हामी निरन्तर न्युजमा छौँ। स्थानीय तहले विकासको सूचकको रूपमा सडक निर्माणलाई जोड दिन थालेका छन्। बर्दियाका 8 स्थानीय तहमध्ये मधुबन नगरपालिकाले पनि सडकलाई विकासको पहिलो प्राथमिकतामा राखेको छ। एक रिपोर्ट।
विकासको आशामा बसेका स्थानीय बासिन्दाहरूलाई स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिको उपस्थितिले अहिले स्थानीयवासीमा निकै आशा पलाएको देखिन्छ। कर्मचारीहरूले एक दशकभन्दा बढी कार्यालय चलाएको भए पनि गाउँ गाउँमा विकास हुन सकेको थिएन। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले गाउँ गाउँमा विकासको लहर फैलाउन थालेपछि मधुबन नगरपालिकाको गरिब बस्तीमा रहेको सडक कालोपत्रे हुने भएपछि स्थानीयवासी पनि खुसी देखिएका छन्।
हिलम्मे थियो बाटो, बाटोमा ग्राभेल पनि थिएन। हिलोले गर्दा मान्छेहरूलाई, स्थानीय जनतालाई चाहिँ हिँड्नलाई गाह्रो भइरहेको थियो। अहिले स्थानीय निकायको चुनावपछि स्थानीय जो जनप्रतिनिधि गयो उसले गर्दा बाटो ग्राभेल, प्रत्येक गाउँको स्थानीय निकायको बाटो ग्राभेल हुनु साथै यहाँ पिच भइरहेको छ। अहिले यहाँको स्थानीय जनतालाई चाहिँ बाटोमा हिँड्न, ओहोरदोहोर गर्न र यो बाटोले गर्दा धेरै सुविधा भइरहेको छ।
मधुबन नगरपालिकाको कार्यालयले आर्थिक वर्षमा सडक निर्माणतर्फ मात्र 13 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सडक निर्माणले तीव्रता पाउन थालेसँगै अब नगरपालिकाले विकास क्षेत्रमा गति लिने मधुबन गाउँपालिकाका प्रमुख कृष्ण केसीको विश्वास छ।
अहिले हामीले यहाँको जनताहरूसँग छलफल गरेर बस्ती स्तरबाट योजना छनौट गरिसकेपछि यहाँ कालोपत्रे गरेका छौँ। यहाँको जनताहरूबाट हामीलाई पूर्ण रूपमा सहयोग मिलेको छ। किन भन्दा यहाँभन्दा अगाडि गइसकेपछि हामीले थुप्रै यहाँहरूकै संरचनाहरू पनि जनताले अतिक्रमणमा थियो पहिला, त्यसलाई भत्काउनु परेको थियो। उहाँहरू सहज रूपबाटै उहाँहरूलाई सोधिसकेपछि उहाँहरूले स्वस्फूर्त रूपबाट हामीलाई सडक निर्माण गर्ने क्रममा सहयोग गर्नुभएको छ। जनताहरू पनि खुसी हुनुहुन्छ। हामीले सबै विकास निर्माणका सबै ठाउँहरूमा समावेशी आधारमा र सबै समानुपातिक तर्फबाट मधुबनका सबै वडाहरूमा गर्ने योजनाका साथ अघि बढेका छौँ।
मधुबन नगरपालिकाले विकास निर्माणका अन्य कार्यमा पनि तीव्रता दिएको छ। नगरपालिकाले शिक्षाको क्षेत्रमा देखाएको चासो र विकासको पक्षलाई नमुना मानिन थालिएको छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
संविधान घोषणापछि निर्वाचित पहिलो सरकारको आर्थिक समृद्धि र विकासको एजेन्डालाई सफल बनाउन विराटनगरमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी आयोजना गरिएको छ। आज विराटनगरमा आयोजित सुरक्षा गोष्ठीमा शान्ति, सुरक्षा र सुशासनको अनुभूति दिलाउन राष्ट्रविरोधी र विखण्डनकारीलाई नियन्त्रण गर्न तथा तस्करी, चन्दा आतंक, सिन्डिकेट र कार्टेलिङ जस्ता गतिविधिलाई नियन्त्रण गर्न सुरक्षा निकायहरू बीच एकीकृत रूपमा अघि बढ्न छलफल गरिएको थियो। गृहमन्त्री रामबहादुर थापा बादलले उद्घाटन गर्नुभएको गोष्ठीमा एक नम्बर प्रदेशको सुरक्षा स्थिति, समस्याहरू, चुनौती तथा समाधानका उपायबारे समेत छलफल केन्द्रित थियो। काठमाडौँमा आजदेखि दोस्रो हिमालयन ट्राभल मार्ट सुरु भएको छ। सन् 2030 सम्ममा नेपालमा 50 लाख पर्यटक भित्र्याउने लक्ष्यको साथ ट्राभल मार्टको दोस्रो संस्करण आयोजना गरिएको हो।
काठमाडौँमा शुक्रबारदेखि दोस्रो हिमालयन ट्राभल मार्ट सुरु भएको छ। सन् 2030 सम्ममा नेपालमा 50 लाख पर्यटक भित्र्याउने लक्ष्यको साथ सो कार्यक्रमको आयोजना गरिएको हो। नेपालमा पर्यटक आगमनलाई वृद्धि गर्नका लागि दोस्रो हिमालयन ट्राभल मार्टको आयोजना गरिएको छ। पहिलो हिमालयन ट्राभल मार्टको सफलतापछि दोस्रो मार्टको आयोजना गरिएको हो। नेपाल पर्यटन बोर्ड र प्यासिफिक एसियन ट्राभल एसोसिएसन पाटाले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पर्यटन क्षेत्रको विकासका लागि पर्यटकीय पूर्वाधारको विकासमा जोड दिनु आवश्यक रहेको भन्दै नेपाल विश्वभरिका पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु भएको बताउनुभयो। उहाँले नेपाल विश्वमा पर्यटकका लागि उत्तम आकर्षण स्थल रहेको र पर्यटकका लागि नेपाल हिमालको प्रवेशद्वार भएको प्रश्न पार्नुभयो।
I am delighted to see Nepal leading this gala event to support regional economy through tourism. With the recent developments in the socio-political economic sector in Nepal, as you know, Nepal has embarked in an entirely new phase of development. That means the political stability, focusing its all efforts to the rapid economic growth and prosperity.
3 दिनसम्म चल्ने उक्त सम्मेलनमा पर्यटन सम्बन्धी अनुभव साटासाट गर्नलाई विश्वभरका पर्यटन व्यवसायीहरूको उपस्थिति रहेको छ। सम्मेलनको पहिलो दिन आज हिमालयन ट्राभल मार्ट कन्फरेन्समा सन् 2030 सम्ममा 50 लाख विदेशी पर्यटक नेपालमा भित्र्याउने लक्ष्य लिएको छ। नेपालको हिमाली पर्यटन उद्योगमा B2B सेसनले विभिन्न देशको अनुभव साटासाट गर्ने सम्भावना रहेको आयोजकले जनाएको छ। सम्मेलनको दोस्रो र तेस्रो दिन अन्तर्राष्ट्रिय travel bloggers and media conference र बिजनेस सेसन सञ्चालन हुनेछ।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
एनसेल प्राइभेट लिमिटेडले इन्जिनियरिङ अध्ययन संस्थानका विभिन्न संकायमा अध्ययन गरिरहेका उत्कृष्ट विद्यार्थीहरूलाई एनसेल छात्रवृत्ति तथा उत्कृष्टता सम्मान प्रदान गरेको छ। एनसेलले युवा प्रतिभालाई प्रोत्साहन गर्दै राष्ट्रलाई दक्ष जनशक्ति विकासमा योगदान पुर्याउने व्यावसायिक सामाजिक उत्तरदायित्व पहल अन्तर्गत सम्मान प्रदान गरेको हो। एनसेलले इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स तथा कम्युनिकेसन र कम्प्युटर संकायका वार्षिक परीक्षामा उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीहरूलाई प्रत्येक वर्ष एनसेल छात्रवृत्ति र सबैभन्दा बढी अङ्क ल्याई यी संकायबाट स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूलाई एनसेल उत्कृष्टता सम्मान प्रदान गर्दै आएको छ। इन्जिनियरिङ अध्ययन संस्थान केन्द्रीय क्याम्पस पुल्चोकका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर गोकर्ण बहादुर मोत्रा, सहायक क्याम्पस प्रमुख जितेन्द्र कुमार मानन्धर र एनसेलका प्रतिनिधिहरूले संयुक्त रूपमा विद्यार्थीहरूलाई एनसेल छात्रवृत्ति तथा सम्मान प्रदान गरेका थिए। 12वटा शीर्षक अन्तर्गत इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स तथा कम्युनिकेसन र कम्प्युटर संकायका 12 जना विद्यार्थीहरूलाई एनसेल छात्रवृत्ति प्रदान गरिएको थियो। साथै उत्कृष्ट नतिजा ल्याई यी 3 संकायबाट स्नातक तह उत्तीर्ण गरेका 4 जना विद्यार्थीहरूलाई एनसेल उत्कृष्टता सम्मान प्रदान गरिएको थियो।
एनसेलले 5 वर्षको अवधिमा 60 जना विद्यार्थीहरूले एनसेल छात्रवृत्ति पाएका छन् भने 20 जना विद्यार्थीहरू एनसेल उत्कृष्टता सम्मानबाट सम्मानित भएको जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्युजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
कप्तान विनोद भण्डारीको तुफानी ब्याटिङमा प्रेरित नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा नेपाल इन्टरनेसनलको व्यवस्थापनमा जारी प्रतियोगितामा शुक्रबार भएको एक मात्र खेलमा त्रिभुवन आर्मी क्लबले प्रदेश नम्बर 1लाई 106 रनले पराजित गरेको छ। टस जितेको प्रदेश नम्बर 1ले पहिले त्रिभुवन आर्मीलाई ब्याटिङको निम्तो दिएको थियो। ब्याटिङ गर्न आएको आर्मीले 45 ओभर पुरै खेल्दै 9 विकेटको क्षतिमा कप्तान विनोद भण्डारीको उत्कृष्ट इनिङमा 225 रनको सम्मानजनक स्कोर कडा गरेको थियो। विजय लक्ष्यका साथ मैदान आएको प्रदेश नम्बर 1 को खेलका दौरान परेको वर्षाले केही बेर खेल रोकिएको थियो। डेल म्याथका आधारमा प्रदेश नम्बर 1ले 29.3 ओभरमा 226 रनको नयाँ लक्ष्य पाएको प्रदेश नम्बर 1ले पुरै ओभर खेल्दै 119 रनमा अल आउट हुँदै आर्मी 106 को सहज जित दिलाएको थियो। उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएका आर्मीका सुशान्त भारी खेलको म्यान अफ the match चुनिए। उता मूलपानीमा आज हुने भनिएको प्रदेश नम्बर 6 र नेपाल प्रहरी क्लबको खेल वर्षाका कारण रद्द हुँदा दुवै टिमले एक एक अङ्क बाँडेका छन्। यता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल सहित 4 देशलाई एक दिवसीय वरीयतामा समावेश गरेको छ। आइसिसीले सार्वजनिक गरेको जुन महिनाको वरीयतामा शीर्ष 12 एक दिवसीय टोलीसँगै आइसिसी एक दिवसीय टोली वरीयतामा समावेश भएका छन्। वरीयता अनुसार स्कटल्यान्ड 28 अङ्कसहित 13औं र युएई 18 अङ्कसहित 14औं स्थानमा रहेको छ। आइसिसीको विश्वकप छनौटमा शीर्ष 3 स्थान ओगट्दै नेपाल, स्कटल्यान्ड र युएईले एक दिवसीय मान्यता प्राप्त गरेको थियो। नेदरल्यान्ड्सको 13 अङ्क छ भने नेपालको 0 अङ्क रहेको छ। अब दुवै टोलीले 4 खेल खेलेपछि एक दिवसीय वरीयतामा सूचीकृत हुने भएका छन्। एक दिवसीय मान्यता पाएका टोलीसँगको खेलपछि कुनै पनि टोलीले अङ्क बटुल्न सक्नेछन्। स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्र पठाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको इच्छामा किमले पत्र पठाएका हुन्। बिहिबार मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेताको पत्रको अपेक्षा गरिरहेको बताएका थिए। अमेरिकी राष्ट्रपतिले दुई देशका राष्ट्र प्रमुख बीच हुने भनिएको वार्ता पुनः गराउन चाहे आफूलाई फोन मार्फत वा लिखित रूपमा सहभागी हुने इच्छा प्रकट गर्नुपर्ने बताएसँगै किमले ट्रम्पलाई पत्र पठाएका हुन्। पत्रको बेहोराबारे कुनै पनि जानकारी नभए पनि किमले शिखर वार्ता तोकिएकै समयमा गर्नुपर्ने भन्दै ट्रम्पको ध्यानाकर्षण गराएको हुन सक्ने बताइएको छ। उत्तर कोरियाको गुप्तचर संस्थाका पूर्व प्रमुख किम योङ चोलले अमेरिकी राष्ट्रपतिलाई उक्त पत्र दिने गरेका छन्। अब 24 प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दुई मन्त्री लिएर फोरम सरकारमा उपेन्द्र यादव उप प्रधानमन्त्री, वरीयता मिलाउन रक्षा मन्त्रीको बढुवा। फोरमको आगमनसँगै सरकारलाई 2/3 बढीको बहुमत।
सामाजिक सुरक्षा भत्तालाई लिएर धेरै नउक्साउन विपक्षीलाई अर्थमन्त्रीको आग्रह। प्रतिनिधि सभामा बजेटको आलोचना र बचाउको क्रम जारी। भट्टराई भन्छन् सरकारले हिम्मतै गरेन।
48 सालदेखि अहिलेसम्म उद्योगहरूलाई संरक्षण दिइनेछ।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई लिएर सांसदहरू विभाजित। केहीले अर्थमन्त्रीको दोहोलो काट्दा जनसम्पर्कबाट विमुख बनाउन खोजिएको केहीको दुखेको छ।
सांसदहरूले सबै खाए, भ्रष्टाचार गरे, सबै लुटे भन्ने खालको जो आइरहेछ।
संघीय सरकारकै झल्को दिने गरी प्रदेश 3 ले ल्यायो नीति तथा कार्यक्रम। सुरुङ मार्ग र प्रदेश चक्रपथ गौरवको आयोजना, ठोस कार्यक्रम नरहेको विपक्षीको टिप्पणी।
नारायणीको नदीको स्वरूप नै बिग्रने गरी चरम दोहन, गम्भीर वातावरणीय असर देखिए पनि स्थानीय प्रशासन बेखबर।
त्यस्तै गरेर त्यहाँ चाहिँ राजनीतिक दलहरू छ, सबै राजनीतिक दलका कार्यकर्ताहरू सबैको जिम्मेवारी हो। हामीले टेन्डर लगाएर ठेक्का लगाएका छौँ।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी क्लबको दोस्रो जित, 1 नम्बर प्रदेश 106 रनले पराजित। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।